नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, देशमा भूकम्पपछि जसको चर्चा छ 16 बुँदे सहमति, यसैबारे छ आजको पावर न्युज। जुन सहमतिले देशका बहुसंख्यकमा सकारात्मक सञ्चार गरेको भए पनि यसको कार्यान्वयनमा स्वाभाविक प्रश्न खडा छ। राज्य पुनर्संरचनाका लागि यसअघि बनाइएको आयोग र त्यसको निष्फल प्रयोगलाई नजिर बनाएर गरिएको समीक्षा अनुसार नेपालका एकजना संविधानविद डाक्टर भीमार्जुन आचार्यको दाबी छ कि अब नेपालमा संघीयता टरेर गएको छ। दलहरूले गरेका सहमतिको बुँदा नम्बर 2 मा प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 बहुमतको आधारमा गरिने भनिएकामा त्यस अवस्थासम्म देशको राजनीति नपुग्ने र त्यस अघि नै बिथोलिने उनको अनुमान छ र बुँदा नम्बर 3 मा प्रदेशको सीमाङ्कन सम्बन्धी सिफारिस गर्न नेपाल सरकारले 6 महिना अवधिको एक संघीय आयोग गठन गर्ने भनेकामा आयोगको विचलित अनुभव यस अघि नै रहेको उनको तर्क छ। आचार्यको दाबी सही गलत हामी केही भन्दैनौँ, तर दलहरूले लामो समयको अन्यलपछि सहमति गरी जस्तो प्रकारको राजनीतिक ट्र्याक तयार गरेका छन्, यसबारे उठेका टीका टिप्पणी, विरोधी दलहरूको तर्क, संविधान सभा बाहिरका दलको तर्क र तथ्यहरूमा आधारित सामग्री प्रस्तुत गर्दैछौँ।
जेठ 25 गते राति मुख्य चार राजनीतिक दलहरूबीच भएको सहमतिले के देशलाई संविधान दिन्छ त भन्ने प्रश्न यति बेला केन्द्रमा छ। भूकम्पका कारण चार राजनीतिक दलहरू सहमति गर्न बाध्य भएको भनिए पनि सहमति कार्यान्वयन मुख्य चुनौती हो। संविधान बनाउनका लागि दलहरूबीच भएको 16 बुँदे समझदारीलाई कार्यान्वयन गर्नतर्फ यति बेला दलहरू अग्रसर भएकाले पनि केही उत्साह थपेको छ, तर यससँगै विरोध सुरु भइसकेको छ। 25 गते सहमति भए लगत्तै 26 गतेबाटै यसको कार्यान्वयनका लागि दलहरू अग्रसर भएका छन्। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठकले संविधानका विवादित विषयमा सहमतिको प्रस्ताव तयार गर्न 6 सदस्यीय उपसमिति गठन गरेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रस्ताव तयार गर्ने जिम्मेवारी उपसमितिलाई दिएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गठन भएको उपसमितिमा एमालेका गोकर्ण विष्ट, एकीकृत नेकपा माओवादीका कृष्णबहादुर महराका साथै सभासदहरू गोपाल दहित र प्रेमबहादुर सिंह सदस्य छन्। लगातार संवाद समितिको बैठकले कामलाई अगाडि बढाइरहेको छ। दलहरूबीच भएको सहमतिले कंग्रेस, एमाले, एकीकृत माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका नेताहरूलाई उत्साहित बनाएको छ भने 28 दल असन्तुष्ट छन्। यसअघि माओवादीसँगै 30 दलीय मोर्चामा रहेका दुई दलले मात्रै सहमतिमा हस्ताक्षर गरेका छन्। त्यसबाहेकका 28 दलले यो सहमतिको विरोध गरिरहेका छन्। सहमतिको पक्षमा रहेका सभासदहरूले सहमतिले संविधान दिने विश्वास व्यक्त गरिरहेका छन्।
दस्तावेज नै आइसकेको अवस्थामा यसलाई त अब परिपुर्याउने काम मात्रै हो। यो चाहिँ नि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा जुन भइरहेछ अहिले, त्यो परिपुर्याउने भन्छौँ हामी नेपालीमा, अर्थात् यो चाहिँ नि त्यहाँ नगई नहुने भएर मात्रै त्यहाँ भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब चाहिँ नि एउटा ढोका खुलिसकेको छ। अधिकतम सर्वसम्मत म अहिले पनि भन्दिनँ, अधिकतम चाहिँ नि सहमतिबाट संविधान जारी गर्ने सन्दर्भको ढोका अहिले खुलिसकेको छ।
आत्मविश्वासका साथ लाग्नुपर्छ पहिलो कुरा। अब छोटो बाटो भनेपछि गोल गर्ने कुरो नै हुन्छ। खास गरी यो मुख्य चारवटा राजनीतिक शक्ति बीचमा जुन समझदारी बनेको छ, यो अधिकतम सहमतिको कुरा हो।
यसमा चाहिँ असन्तोष राख्ने शक्तिहरूको पनि फरक मतलाई चाहिँ हामीले लानुपर्छ र मुख्यतः अहिले चाहिँ मुलुकले निकास दिने र मुलुकको पुनर्निर्माणको लागि चाहिँ जुन स्पिडबाट अहिले चाहिँ समझदारी बनेको छ त्यसलाई अगाडि जाने हो भने चाहिँ गर्न सकिन्छ।
संविधान सभामा प्रतिनिधित्व गर्ने अधिकांश दलहरू संविधान आउनुपर्छ, सबैको मुद्दा सम्बोधन हुन सम्भव छैन, तर अधिकांश मुद्दाहरू सम्बोधन भएर राष्ट्रले संविधान पाउनुपर्छ भन्ने कुरामा एकढिक भएको हुनाले यो 16 बुँदे सहमतिका जुन आधार तयार भएको छ चाहिँ मेजर पोलिटिकल पार्टीहरूले, त्यसमा अन्य हामी जस्ता साना दलहरूले पनि आफ्ना रिजर्भेसनलाई कायम रहँदै संविधान निर्माणका प्रक्रिया अगाडि बढ्ने कुरालाई सहमति दिएको र स्वीकार गरेका कारणले गर्दा अब संविधान बन्छ भन्ने विश्वास हामीलाई लागेको छ।
सबैले मिलाएर हामीले संविधान निर्माण गर्छौँ भन्ने हाम्रो परिकल्पना पनि होइन, त्यसको लागि केही हदसम्म प्रयास गर्ने हो। तर यदि हुँदै भएन भने 2/3 बहुमतले भए पनि पास गरेर संविधान निर्माण गर्नुपर्छ। त्यो हाम्रो परिकल्पना मात्रै नभएर हाम्रो नियमावलीले गरेको व्यवस्था हो। तसर्थ 2/3बाट मात्रै संविधान बनाउने यहाँ देखिएको छ। अहिले के भयो भने हिजो माओवादी बाहिर हुँदाखेरि अधिकतम सहमतिको कुरा थिएन, पूर्ण सहमतिको कुरा गर्थ्यो। तर अहिले यो नेकपा माओवादी पनि के हुन्छ भने यो सहमतिमा आइसकेपछि अहिले उसले पनि के हुन्छ भने पूर्ण सहमतिको होइन, अधिकतम सहमतिको भाषा रटान गरेको छ। त्यसैले यो संविधान 2/3 बहुमतले नै पास भएर बन्छ।
सहमति गर्ने शक्तिहरू नै यो सहमतिले देशलाई संविधान दिने बताइरहेका छन्। विगत 8 वर्षदेखि अलमलमा परेको राजनीतिलाई यसले गन्तव्यतर्फ देखाएको भन्दै यो सहमतिको कार्यान्वयनले देशलाई अगाडि बढाउने उनीहरूको तर्क छ।
जनताले अहिले चाहिँ सबै अस्तव्यस्त बिचबाट संविधान नै चाहेको छ र जनताबाट कटाउने कुरा भन्दा नि संक्षेपमा चाहिँ अब लामो र भद्र ढङ्गले भने अत्यन्त सटिक र संक्षेपमा चाहिँ पुग्नुपर्छ।
हामी राजनीतिक तौरले के हुन्छ भने निर्णय गर्ने होइन, जनताका माझमा एकपटक हामीले आफ्नो ड्राफ्ट देखाउनुपर्छ र त्यसमा आएका संशोधनलाई पनि के हुन्छ भने फास्ट ट्र्याकबाट लगेर संशोधनको रूपमा त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। जनताबाट हामी टाढा भाग्ने होइन कि जनताको नजिक हामी जानुपर्ने अवस्था मैले देखेँ।
15 दिन मस्यौदा समितिमा जान्छ र बाँकी चाहिँ नि 15 दिन जति जनताको बिचमा त्यसको अन्तर्क्रियाका लागि सुझावको लागि 15 दिन को लागि चाहिँ जाँदाखेरि हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जति हामी फास्ट ट्र्याकमा गए पनि त्यो चाहिँ नि हामीले जनताको बिचमा जुन मस्यौदा लगाएर सुझाव लिने काम हो त्यसलाई चाहिँ नि मिचेर त्यो निलम्बन गर्न हुँदैन भन्ने पक्षमा म उभिएको छु।
अहिलेको संविधान सभाले लामो समय होइन, छोटो समयमा भए पनि जनतासँग विचार लिने, चाहे त्यो इमेलबाट होस्, चाहे त्यो इन्टरनेटबाट होस्, चाहे त्यहाँ चाहिँ एउटा सदरमुकाममा गएर जनताका राय सङ्कलन गर्ने, चिठीपत्रबाट पनि विभिन्न तरिकाहरू प्रत्यक्ष र अप्रत्यक्ष तरिकाबाट जनताका राय लिने भनिसकेपछि अब जनताका रायहरू पनि आउन सक्ने भए, जनताका प्रतिनिधि मार्फतका रायहरू पनि आउँदाखेरि चाहिँ यो फास्ट ट्र्याकमा गएर नेपालले संविधान पाउँछ र त्यो संविधानमा चाहिँ अपरिपक्वता केही हुँदैन भने केही प्रक्रियाहरूलाई निलम्बन गर्ने कुरालाई चाहिँ असहज र अस्वाभाविक मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यस्तै 28 दलीय मोर्चाले अहिले पनि विरोध गरिरहेको छ। 16 बुँदे सम्झौताले आफ्ना एजेन्डाहरू छाडेको भन्दै उनीहरू विरोधको स्वरलाई अझै चर्को बनाउन खोजिरहेका छन्। उनीहरूको पटक पटकको बैठकले विरोधलाई अझ सशक्त बनाउने निर्णय गरिरहेको छ।
हामी होडबाजी गर्न चाहँदैनौँ। हाम्रो मुद्दालाई स्थापित गराउनको लागि यो हामी प्रतिस्पर्धा र अंशबन्डाको झगडा होइन। ए माओवादी फोरम लोकतान्त्रिक छोडेर गए, मुद्दालाई छोडे, त्यसप्रति हाम्रो आपत्ति हो, तर सङ्घर्ष जारी रहन्छ।
28 दल बाहेक पनि संविधान सभालाई नै बहिष्कार गरेर बसेको मोहन वैद्य नेतृत्वको माओवादीले समेत विरोध गरिरहेको छ। जेठ 25 गते गरिएको राजनैतिक सहमति राष्ट्रघातका साथै जनघात भएकाले नेकपा माओवादीले विरोध गरेको हो। उसले संविधान सभा विघटन गरी सर्वदलीय संयन्त्र गठन गर्न माग गरेको छ। पार्टी कार्यालय बुद्धनगरमा बुधबार आयोजित पत्रकार सम्मेलनमा नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले संसदवादी राजनैतिक दलहरूको संविधान निर्माणको प्रक्रियालाई जनताको संवेदनशीलतामाथिको खेलवाडको रूपमा समेत चित्रण गरे। भूकम्पले यस संवेदनशील समयमा विपद व्यवस्थापनमा केन्द्रित नरही संविधान निर्माणको काम थालिएकोले जनभावनाको कदर नभएको उनको तर्क छ।
हामी संविधान कागजको फोटो होइन, जनताका हक अधिकारहरूलाई स्थापित गर्ने नयाँ संविधान एउटा चाहिन्छ भनेर भन्दै आएका छौँ र त्यो नयाँ संविधानका निम्ति हामी निरन्तर सङ्घर्ष गर्दै जान्छौँ। र यो संविधान साँचो अर्थमा भन्ने हो भनेदेखि एउटा पक्षगामी पक्षगामी संविधान हो र 10 वर्षसम्म जुन लड्दै हामी आयौँ र यो एउटा चाहिँ अब सङ्क्रमणकालीन प्रक्रियाहरूमा यहाँसम्म आयौँ। यहाँसम्म आउँदाखेरि के भन्नुहुन्छ भने एउटा प्रतिगमन, एउटा प्रतिक्रान्ति, अर्को ढङ्गले पुरा एउटा चाहिँ स्थापित अब करिब करिब भइसकेको छ, त्यो प्रक्रियामा गइसकेको छ र यो पश्चगामी कदम हो, अग्रगामी बिल्कुलै होइन। हामी अग्रगामी संविधानको पक्षमा छौँ। त्यस कारणले यसको दृढ विरोध गर्दै नयाँ ढङ्गले नयाँ एउटा संविधान बनाउने दिशातिर हामी अगाडि बढ्छौँ।
एकीकृत नेकपा माओवादीले संविधान निर्माणका विषयमा दोहोरो चरित्र देखाएको हुनाले उसँगको कार्यगत एकता समेत भङ्ग भएको अध्यक्ष वैद्यले दावी गरेका छन्।
यो के हो भनेदेखि दोहोरो जुन दुई चिप्ले नीति हो, एकदम त्यो एउटा गलत खालको कुरा हो। र हामीले यस प्रश्नमा उहाँहरूले विश्वासघात त पनि गरेकै हो। हामी अलग भयौँ विश्वासघात गरेको हुनाले हामी थुप्रै कार्यकर्ता जनता यी सबैले एउटा पार्टी एकता गर्नुपर्छ भन्ने कुराहरूमाथि ध्यान दिएको हुनाले जनताको आग्रहलाई पनि र इमान्दार क्रान्तिकारी कार्यकर्ताहरू पनि आग्रहलाई ध्यानमा राखेर पार्टी एकता गर्नुपर्छ भन्ने कुराहरू जुन गर्दै आएका थियौँ, त्यसप्रति यो कदमले, एउटा पश्चगामी कदमले हामी त नयाँ जनवादी क्रान्ति गर्नको निम्ति हामी जनयुद्धमा गएका हौँ। राष्ट्रमा आइसकेपछि यस किसिमको एउटा पश्चगामी कदम र एउटा प्रतिक्रियावादी, एउटा यथास्थितिवादी जुन संविधान बनाउने प्रक्रियामा लाचाप लगाउने भयो, यो गम्भीर विश्वासघात हो। त्यस कारणले के हो भने अब यस स्थितिमा उहाँहरूसँग पार्टी एकता हुन सक्दैन।
यता नेपाल भ्रमणमा आएका भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीले संविधान निर्माणमा दलहरूले सकारात्मक कदम चालेको बताएका छन्। भारतीय जनताको तर्फबाट नेपाललाई राहत रकम प्रदान गर्न नेपाल आएका भारतीय कम्युनिस्ट पार्टीका महासचिव येचुरीले दलहरूको पछिल्लो कदम सकारात्मक भएको बताउँदै संविधान निर्माणको प्रक्रिया आरम्भ भएकोमा खुसी व्यक्त गरेका छन् र सक्दो सहयोग गर्ने उनको प्रतिबद्धता छ। यस्तो
Personally also I'm very happy because it's been one whole decade since this process began and now this is happening. So we discussed this process. The Prime Minister is very confident he within this 1 month this process will be completed. And the transition to declare Nepal as a constitutional republic, that will be completed. That's very, very good.
खास गरी सत्ता समीकरण र राजनैतिक स्वार्थको खेलमा सहमति भएको टिप्पणी तीखो रूपमा भइरहेका बेला अब संविधान निर्माणको प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने मुख्य चिन्ताको विषय हो। दलहरूले सहमतिलाई अक्षरशः पालना गर्दै अगाडि बढ्न सके देशले छिटै संविधान पाउन सक्ने राजनैतिक विश्लेषकहरूले दावी गरेका छन्। त्यसैले अब भूकम्पपछि दलहरूले देखाएको यो अग्रसरतालाई अब तीव्रता दिन जरुरी छ।
देशका सबैभन्दा बढी संख्याका नागरिकको कामना र चाहना त उही छ कि देशमा सकेसम्म चाँडो सबल संविधान जारी होस्। त्यसमा पनि भूकम्पले भत्काएको घर अगाडि अस्थायी छाप्रो हालेर बसेका हजारौं हजार नागरिकको चाहना त झन बढी छ। नेताहरू सरकारमा रहेकाहरूले यस्तो विपदका बेला जनउत्तरदायी राजनीति गरिदिए हुन्थ्यो, अप्ठ्यारो परेका बेला जनतालाई साथ दिए हुन्थ्यो। भूकम्पका कारण भएको धेरै धन जनको क्षति सामु राजनीतिक दलका नेताहरूले गरेका सहमति कम्तीमा देश र जनताकै लागि बनोस्, न कि सत्तामा पात्र फेरबदलका लागि भनी जनताले टिप्पणी गरेका छन्। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। राजनीतिमा आएको नयाँ मोड जसले आम जनतामा केही सुखद सञ्चार गरेको छ, यसैबारे प्रस्तुत छौँ हामी। तर यसै सुखद सञ्चारसँग जोडिएको तथ्य के पनि छ भने सहमतिको आयु र कार्यान्वयनको बाटो बलियो अनि भरपर्दो भइदिए हुन्थ्यो भन्ने जनचाहना पनि। यसबारेको सन्दर्भमा अब प्रस्तुत छ यो सहमति सत्ताको रसस्वादनमा भाग पुर्याउने वा बदली गर्ने नियतका लागि मात्र नहोस्।
चार राजनीतिक दलहरूबीच जेठ 25 गते सहमति भएपछि संविधान निर्माणमा उत्साह थपे पनि त्यो सहमति कार्यान्वयन मुख्य चुनौतीपूर्ण छ। सहमतिलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्ने अवस्था भए पनि 16 बुँदे समझदारीभित्र अन्तर्निहित रहेका पदीय भागबण्डा नमिल्ने हो भने यो जुनसुकै बेला भत्कन सक्ने खतरा छ।
16 बुँदे समझदारीसँगै मुलुक अगाडि बढेको देखिए पनि सहमति कार्यान्वयन हुन सक्छ या सक्दैन भन्नका लागि केही दिन कुर्नुपर्ने अवस्था देख्छन् संविधानविद डाक्टर भीमार्जुन आचार्य।
यो उहाँहरूले के यसलाई टिकाउनुहुन्छ र भन्ने छ वास्तवमा। यो 2-4 दिनमै यो भङ्ग भयो भन्ने पनि उहाँहरूले बेर लाउनुहुन्न। यो खतरा आफ्नो ठाउँमा छ। खालि आज पहिलो तपाईँसँग इन्टरभ्यूमा गर्दैछु यो सहमतिपछि अहिले नै नेगेटिभ वा निराशा कुरा किन गरौँ भनेर मैले त्यो नगरेँ। यो अक्षरको गलत व्याख्याबाट सुरु गर्ने उहाँहरूले, मैले यो कहाँ भनेको थिएँ, संसदीय मैले भनेकै होइन, मैले त निर्वाचित राष्ट्रपति भनेको हो एउटाले भन्ला, अर्कोले मैले यो कहाँ 60 र 40 भनेको, मैले फलानु भनेको थिएँ भन्नेतिर यिनीहरूले भोलिपल्ट वक्तव्य दिन थाले त म मिडियामा बोल्न थालेँ भने यो स्वभाव हो भन्ने बुझ्यो यो संविधान सभा पनि असफल हुन्छ। तर जुन जेसुकै कारण भए पनि जुन खालको समझदारी गरे यसमा हामी डिग तलमाथि गर्दैनौँ। यो हाम्रो अन्तिम लक्ष्य थियो, अब अन्तिम एउटा हाम्रो यो मौका थियो, अब हामी अगाडि बढ्छौँ भन्दा उहाँहरू डटेर जानुभयो भने मैले भनिहालेँ 4, 3.5, 4, 5 महिनाको 6 महिनाको बिचमा चाहिँ नेपालले संविधान पाउँछ, त्यो देशको लागि चाहिँ सुखदै हुन्छ भन्ने लाग्छ मलाई।
अहिले पनि देशलाई लामो समय द्वन्द्वमा राख्न चाहने शक्तिहरूले सहमतिको विरोध गर्नेहरूलाई उचालिरहेका छन्। तर यसका लागि चार राजनैतिक दलहरू सशक्त भएर एक ठाउँमा उभिनुपर्ने अवस्था छ। त्यसो भए मात्रै सहमति सार्थक हुन सक्ने देख्छन् उनी।
यहाँ केही बिकाउ पात्रहरू छ जो यो द्वन्द्वको लागि उनीहरूले एजेन्टको रूपमा काम गरिरहेका छन्। संविधान सभाभित्र पनि छ, बाहिर पनि छ। यो त व्यवहारले प्रमाणित गरेको कुरा हो। अब यो त्यो भन्दा हामीलाई भन्न हामीले सक्दैनौँ, हामीले प्रवृत्ति हामीले हेर्ने भएको हुनाले त्यो देखिन्छ। त्यसैले तर इमान्दार त हुने हो भने मैले भनिहालेँ फटाफट काम गर्न सकिन्छ।
यदि दलहरूले साँच्चै सहमति गर्न चाहेको भए सहमति भएका विषयलाई राजनैतिक संवाद समितिमा लैजान नहुने जानकारहरू बताउँछन्। अहिले फेरि दलीय सहमतिपछि पनि विषयहरू संवाद समितिमा पठाइएको छ, तर त्यहाँ दलहरू बीचको फरक फरक स्वार्थ फेरि बाजिन सक्ने स्थिति देखिएको छ। सहमति भएका विषयहरूलाई समितिमा पठाइन नहुने तर्क गर्दै आचार्य भन्छन्,
फास्ट्यागको कुरामा चाहिँ फास्ट्याग गर्न सकिन्छ, तर त्यो फास्ट्यागमा उहाँले बुझे जस्तो यो असारमै जेठमै गर्ने कुरा किन पनि सम्भव छैन भने यसका केही कुराहरू त उहाँहरूले चाहेर पनि कम्प्रोमाइज गर्नुहुन्न। उदाहरणको लागि एउटा त उहाँहरूले गल्ती हिजो नै एउटा गल्ती के गर्नु भने यो सबै समझदारी भइसकेपछि अब एकैपटक उहाँहरूले संवैधानिक समितिबाट काम सुरु गर्नु पर्थ्यो, समाज समितिमा उहाँले पठाउनु भन्नुभएको छ। यो उहाँले गरेको पहिलो समझदारी पछिको पहिलो ब्लन्डर चाहिँ यो हो। अब समाज समितिमा हिजो तपाईँले देख्नु भएको छ महाभारत चाहिँ जसले त्यो समाज समितिको संयोजन गर्नुभएको छ, अब उहाँले पनि यसमा भोलि बखडाहरू ल्याइदिनु हो भने, किनभने यहाँ प्रचण्डको हस्ताक्षर छ, उहाँ समाज समितिमा बाबुरामजी हुनुहुन्छ, उहाँहरूको बिचका पनि थुप्रै कन्फ्लिक्ट हामी थाहा पाइरहेका छौँ। एउटा गर्नै नहुने नकाम चाहिँ सभामुख लगायतले अथवा दलहरूले के गरे भने यो विषयलाई संविधानको नियमावली बमोजिम चाहिँ सिधै संवैधानिक समितिमा पठाएर अगाडि बढाउनु पर्नेमा समाज समिति मार्फत ल्याउन खोजेको छ, एउटा ठुलो गल्ती गरेको छ। अब यो ल्याइसकेपछि प्रक्रिया यस्तो हुन्छ, समाज समितिले गरेको काम चाहिँ संविधान सभामा पठाउनुपर्छ, संविधान सभामा केही छलफल भएपछि त्यसलाई संवैधानिक समितिमा पठाइन्छ, अनि उसले मसौदा सुरु गर्छ, 15 दिन 10 दिन जति लाउला, अनि त्यो मसौदा गरेपछि फेरि उसले हाउसमा पठाउनुपर्छ, हाउसमा परिमार्जन गरेपछि त्यसलाई बाहिर ल्याउनुपर्छ, 2 दिन 3 दिन 10 दिन भए पनि पब्लिकमा छोड्नुपर्ने हुन्छ होला। त्यसपछि तपाईँले फेरि त्यसलाई हाउसमा लाउनुपर्छ, फेरि परिमार्जन गरिन्छ, अनि परिमार्जन गरिसकेपछि संविधानले के भन्छ भने त्यहाँ दुईवटा तरिकाले अनुमोदन गर्नुपर्छ। पहिलोपटक अनुमोदन गर्दाखेरि कम्तीमा 2/3 उपस्थितिको 2/3 हरेक धारा उपधारा प्रस्तावनाले 2/3 अनुमोदन गर्ने, अनि त्यो काम सिद्धियो भने सिङ्गो विधेयकलाई फेरि 2/3 अनुमोदन गर्ने भन्छ। अब यो जम्मै चिज तपाईँले जति फास्ट ट्र्याकमा गर्नुभयो भने पनि 4-5 महिना त लाग्छ नै। त्यसैले क्वेसन के छ भने यसमा इमान्दारीपूर्वक उहाँहरू अड्नु हो भने संविधान जारी हुने सम्भावना अत्यन्त उच्च छ 4-5 महिना 6 महिनाको अवधिमा। अब टिक्नु भएन भने त मलाई लाग्छ केही अर्थ रहँदैन। त्यसैले 3-4वटा प्रक्रियामा चाहिँ जति छोटो भने पनि तपाईँ त्यो फलो गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूले बुझे जस्तो जेठमै असारमै चाहिँ फास्ट ट्र्याकबाट पनि आउने सम्भावना चाहिँ म देख्दैन।
दलहरूले सहमति गरेपछि अब संविधान निर्माणको प्रक्रिया फास्ट ट्र्याकमा अगाडि बढ्ने दाबी दलहरूले गरेका छन्। तर जति नै फास्ट ट्र्याकमा लगे पनि जनताको माझ पुर्याउँदा 3 देखि 4 महिना लाग्न सक्ने अवस्था छ। दलहरूले भूकम्पपछिको अवस्था बुझेर 16 बुँदे समझदारी गरे पनि त्यो सहमति टिक्छ वा टिक्दैन भन्नेमा यति बेला आशंका पैदा भएको छ। राजनैतिक स्वार्थ, पदीय विभाजनसँगै स्वार्थ नै स्वार्थ अभिप्रेरित सहमतिलाई व्यवहारमा लागू गर्न सकिएन भने यसले झन बढी समस्या ल्याउन सक्छ। जेठ 25 गते दलहरूबीच संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विवादित विषयमा 16 बुँदे समझदारी भएको थियो।
सहमति कार्यान्वयनका लागि सहमति गर्ने दलहरू नै बढी जिम्मेवार छन्। अहिलेबाट नै त्यसको विरोध सुरु भइसकेको अवस्थामा दलहरूबीच सहमति कार्यान्वयनका लागि दृढ भएर लागे मात्रै देशले संविधान पाउन सक्छ, नभए फेरि यो सहमति विभिन्न बहानामा तोडिने खतरा छ।
र हाम्रो खबरदारी के का लागि मात्र हो भने भएको सहमति कार्यान्वयन होस्। निकै लामो घाउ बनेको सबल संविधान अभाव चाँडै पुरा होस्। भूकम्प पीडामा छटपटाइरहेका नागरिकको आहतमा राहत दिने सरकार होस् र वर्षौं वर्षदेखिको सबल संविधानको आशा पुरा होस्। हामी भरोसा गरिरहेका नागरिक हौँ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।